गर्दा 26 लाख रुपियाँ चाहिँ यो खाइ नखाई जनताले तिरेको कर यहाँ चाहिँ वेवारिसे अवस्थामा पूर्णता पाएन। हामीले 10 वर्षमा दुईवटा मेयर पाउनु पर्थ्यो, जम्मा 6 जना मेयर पाइरहेका छौँ अहिलेको कार्यवाहक ऐन्द्र विक्रम बेगा मेयरज्यू सहित। अब रिक्स बिनाको काम जसले पनि गर्न सकिन्छ होइन, जसले पनि गर्छ, त्यो मतलब पनि हुँदैन।
छैन। हो।
तर रिक्ससँग गर्दाखेरि चाहिँ एक खालको माननीयज्यूले चाहिँ त्यही कुराको ध्यान राखेर उहाँले जनतालाई सक्रिय बनाउन खोजिरहनु भएको छ।
विशेष गरेर यो त्रिवेणीमा भेट भएको छौँ होइन, त्रिवेणी खोला भनौँ होइन, तिनवटा खोलालाई चाहिँ प्रतिनिधित्व गर्दो रहेछ यो खोलाले है।
हजुर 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 हजुर,
र चाहिँ उहाँ पूर्व अध्यक्ष धनबहादुर राई हुनुहुन्छ र विशेष गरेर अहिले यो ठाउँमा यो जुन अलपत्र परेको पुललाई समेटेर उहाँले एकदमै राम्रो फलामे पुल बनाउनका लागि लागि पर्नु भएको छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यो चाहिँ फलामे पुलको कथा अलिकति भनिदिनु पर्यो हजुरले।
यो 74-75मा बिनियोजित बजेट स्वर्गीय तारा सुब्बाको पालामा त्यतिखेर 20 लाख छुट्याएको थियो।
हजुर हजुर
त्यो 20 लाखले चाहिँ पूर्ण कार्यान्वयन भयो। अनि साउन 1 गते बितिहाल्नुभयो हाम्रो तारा सुब्बाज्यू।
हजुर
त्यस पछाडि मन्जु भण्डारी काबको पालामा पनि 12 लाख हालिदिनु भयो। तर त्यो 12 लाख मध्येमा 6 लाख मात्रै कार्यान्वयन भयो, 6 लाख चाहिँ रिटर्न भयो।
हजुर
त्यो गर्दा 26 लाख रुपियाँ चाहिँ यो खाइ नखाई जनताले तिरेको कर यहाँ चाहिँ वेवारिसे अवस्थामा पूर्णता पाएन। हामीले 10 वर्षमा दुईवटा मेयर पाउनु पर्थ्यो, जम्मा 6 जना मेयर पाइरहेका छौँ अहिलेको कार्यवाहक ऐन्द्र विक्रम बेगा मेयरज्यू सहित गरेर। त्यसो हुँदाखेरि एउटा मेयरले गरेको गौरवको योजनाहरू अथवा सुरु गरेको योजनाहरूलाई अर्को आउने मेयरले प्राथमिकता नदिँदा अथवा बजेटले सम्बोधन गर्न नसक्दाको अवस्थाले गर्दा यो 8 साल लगभग समथिङ भयो। अनि यो बनाउनुपर्छ भनेर चाहिँ हाम्रो कान्छा राई 1-1.5 वर्षदेखि उफ्रिराखेको थियो, यसो गरौँ त्यसो गरौँ भनिरहेको थियो।
हजुर
म तलतिरै ढुङ्गे पार्क र तल पुरानो वाडा मार्गको ढलाइतिर व्यस्त थिएँ। हुँदा हुँदा त्यहाँको काम सकिसकेपछि अनि माननीय साम्पाङज्यू काठमाडौँ गइसकेपछि चाहिँ एउटा श्रमदाताहरूको सही डेस्टिनेसन, सही श्रम कहाँ के गर्ने भन्ने खालको ठोस कुनै पनि मैले देखिनँ। सरसफाइ गर्ने, फोहोर टिप्ने के केहरू मात्रै देखिसकेपछि अनि मान्छे चाहिँ अन्यलमा भइराखेको जस्तो, कोही चाहिँ एकदमै हार्डवर्क गर्न खोज्ने छन्, कोही चाहिँ साधारण सिम्पल श्रम गरौँ भन्ने छन्, कोही चाहिँ साधारण फेरि यसो फोटोसोटो खिच्ने, यसो रमाइलो गर्ने भन्ने पनि छ। यी श्रममा पनि 3-4 क्याटेगोरीका मान्छेहरू छन्। तर जो हार्डवर्क गर्ने छन्, जो आइसकेपछि हामी पसिना बगाउनुपर्छ, के अरे मिहिनेत गर्नुपर्छ, हामीले नगरे कसले गर्छ भन्ने मान्छेहरू चाहिँ यता जाउँ कि उता जाउँ भएको मैले रियलाइज गरेँ। गरिसकेपछि अनि कान्छामाले पनि भनिरहेको कुरा ल ठिकै छ, त्यसो भए त्यो एउटा मेरो यो राईनाम दिइसके पछाडि त मेरो पनि टाइम फुर्सद भयो भन्ने हिसाबले चाहिँ म यो 15 महिनाको बिचमा टाइममा चाहिँ यो 15 महिना कसरी बित्छ भन्ने भन्दा पनि 15 महिनाभित्रमा के के गर्न सकिन्छ भन्ने खालको सोच बनाएर अनि लु गरौँ न त भनेर हामीले सुरु चाहिँ कान्छामानसँग मौखिक कुरा गऱ्यौँ, सुरु गऱ्यौँ। तर जिरो ब्यालेन्स थियो हामीसँग क्या। अनि सुरु गर्दा त श्रमबाट त गरे त ढुङ्गा कलेक्सन गर्ने, जाली लाउने बाहेक अरू काम त यहाँ त केही पनि रहेनछ। तपाईँको खन्ने पनि डोजर पैसामै भयो, फलाम किनेर पनि पैसामै भयो, जोड्ने पनि पैसामै भयो, यो सेटिङ ढलाइ गर्ने कुराहरू, रड बुन्ने कुराहरू पनि पैसामै भयो नि त। अनि जसले गर्दा सुरु गरेको 2-3 दिन चाहिँ अत्यन्तै तनाव भयो एकदमै क्या। अब सुरु गरियो, बोलेपछि काम पुरा गर्नु पनि पर्छ, एउटा त्यो मेरो पनि प्रिन्सिपल हो। अनि त्यो हिसाबले गर्दाखेरि मलाई दोस्रो तेस्रो 3 दिन त हामीले डोजरै चलायौँ। डोजर चलाएपछि हामीले 55,000 समथिङ को चाहिँ डोजर चलेछ। अनि हामीसँग यो काम गर्नुभन्दा अगाडि चाहिँ एउटा सञ्जीव सुब्बा भन्ने झापा निवासी, उहाँ अहिले अमेरिका हुनुहुन्छ, उहाँले 55,000 पैसा पठाइदिनु भएको थियो। त्यो बाहेक अरू पैसा हामीसँग थिएन। अनि नभए चाहिँ 3 दिनसम्म डोजर चलेर बिल गरेर अनि अब फेरि के छ भने यहाँको रिस्क चाहिँ हामी जति ढिलो गर्छौँ त्यति बर्सात र खोलाले यहाँ हामीलाई काम गर्न नदिने अवस्था। अनि एक दिन एकछिन एक सेकेन्ड पनि हामीले ढिलो गर्नु हुँदैन, हामीले पाएको समयलाई सदुपयोग गर्दै अगाडि बढ्नुपर्छ भन्ने सोच बनाएर त्यो डोजर लगाइसकेपछि भोलि यो पिलर सिलर सोझाएर अनि तल सोलिङ गरेर तपाईँको रड बुनेर ढलाइ गरिहाल्नुपर्ने स्थिति थियो। अनि तपाईँको जुन दिन सोलिङ सक्यो भोलिपल्ट रड ल्याउनु पर्ने पैसा छैन। एक ठाउँ कुरा गरेको उहाँले 6.5 लाख जम्मा गरेपछि ठुलो आइबिएम पनि झारिदिन्छु, त्यस पछाडि तपाईँको अरू सामानहरू के के हुन्छ लानुहोस् भन्नुभयो। अनि हाम्रो जम्मा हुन सकेन। त्यो कान्छामानलाई र हाम्रो साजन फ्याग निर्माण व्यवसाय दुईजनालाई जिम्मा दिएको थिएँ मैले। साजनले त जम्मा गरिदिइहाल्नुभयो 3 लाख 4 लाख रुपियाँ पैसा।
उहाँले चाहिँ जम्मा गरिदिनु सक्नु भएन। नगरेपछि त्यहाँबाट तपाईँहरूको पैसा जम्मा भएको छैन भनेपछि हामीलाई रड ल्याउन यति समस्या भयो। अब त्यो दिन त्यो रड झारेर नबुनेर सेटिङ नगरेर ढलाइ त्यो दिन नगरेको भए त्यो पानी ठुलो पऱ्यो नि, त्यो पानीले यो खाल्टो सबै पुर्थ्यो। त्यस्तो अवस्था हुँदा हुँदा हामीले त्यो गर्दाखेरि चाहिँ ठ्याक्कै यति ट्रबलमा भइरहेको थियो, मान्छे पनि यता लिएर आउँदैछु, रड किन्ने पैसा पनि छैन। अनि त्यस्तो अन्यलमा भइरहँदा ठ्याक्कै इटलीबाट 3जना युके बस्ने दाम्पतिज्यूहरूले चाहिँ 55 55 55 हजार पैसा पठाइदिनु भएको छ। अनि त्यो मान्छेले चाहिँ मलाई भिडियो कल गरेर जसले रिसिभ गरेर ल्यायो उहाँको नाम पनि धनबहादुर राई नै, उहाँले चाहिँ भन्नुभयो तपाईँको पैसा 1,65,000 आएको छ, म भोलि ल्याइदिन्छु भन्नुभयो क्या। अनि त्यही आँटले मैले चाहिँ ठ्याक्कै लु अब भोलि त पैसा आउँछ, लु एक दिनलाई चाहिँ तपाईँले सामान खोजिदिनु पऱ्यो भनेर अघि हाम्रो ढुवानी सामग्रीहरू भित्र के अरे दिने व्यक्ति भोगेन्द्र राईलाई मैले भनेँ। उहाँले भन्दाखेरि चाहिँ ल ठिक छ पर्सिसम्मलाई म गरिदिन्छु भनेर रड झारिदिनु भयो। रड झारिदिइसकेपछि नि हाम्रो काम त्यो सकेर त्यो दिन दिउँसो ढलाइ गऱ्यौँ, बेलुका राति पानी परिहाल्यो होइन। त्यतिखेर सिमेन्ट पनि यहाँ अलिअलि भिज्यो। अनि यसरी रिक्सली छ। अब अझै पनि हामीलाई के रिक्स छ भने यो बनाएर मजबुत भएको छैन अझै।
हजुर।
अब यसलाई न डाउन गर्न नदिनुको लागि हामीले यहाँ तल ड्याम बान्नुपर्छ क्या। यहाँ ड्याम यो यसको ठ्याक्कै 1 मिटर डाउन गरेर ग्राउन्ड लेभलबाट तल जाली ठ्याक्कै तल भसाइदियो भने त्योभन्दा मुनि डाउन हुँदैन खोला।
ए हजुर।
त्यो डाउन नहुनु भनेको यो पिलरहरू नखोतल्नु हो, अनि मजबुत रहन्छ। त्यो एउटा भयो। अनि यो साइडमा कस्नुपर्छ जाली, यो साइडमा पनि कस्नुपर्छ होइन। अनि यो साइडबाट यहाँ ल्याउने हो, अनि यता पनि कस्नुपर्छ। जम्मा 5तिर जाली कसिन्छ। यो ठुलो ठुलो भाग राखेर चाहिँ यहाँ दुईवटा पिलरमा हटाइदिएको, यो यहाँ दुईवटा पिलर, यहाँको दुईवटा पिलर, चारवटा पिलर हटाएको। किनभने हिजोको बाक्लो पिलर भएकोले गर्दा रुख पनि लिएर यहीँ नै, पाइप पनि बगाएर लिएर यहीँ नै, झ्यास पनि बगाएर लिएर यहीँ थुपारेपछि त्यसलाई चाहिँ त्यो पानीको प्रेसरले त्यसलाई चाहिँ लडायो क्या।
हजुर।
अनि त्यो रिलाइज गरेर अहिले 40-40 फिट पानी बग्ने ठाउँ दुई ठाउँ राखेको छौँ हामीले। अनि यसरी बगाउनको लागि अनि यो कङ्क्रिट चाहिँ त्यसरी गरेको। यो चाहिँ एउटा एउटा पिलर छ, त्यो एउटा एउटा पिलरलाई जोइन गरिदिँदा दुईवटा पिलरलाई बगाउनु पऱ्यो नि त, अनि नभए बगाउँदैन। त्यसो हुनाले त्यो हिसाबले हामीले टेक्निकल तरिकाले गरेर अनि पहिलाको चाहिँ माथि चाहिँ एकदम सानो सानो बलो पनि यस्तो ब्रेस पनि सबै एकदम सानो सानो र कम साइजको सानो साइजको सामानहरू लगाएको हुनाले त्यो पोसिबल थिएन। र अहिले चाहिँ हामीले 5 इन्ची सबै लाउने भनेर तयारी गरेको छौँ। हामीले 6.5 लाखको आइबिम झारेको छौँ।
हजुर।
20देखि 25 लाख जाली हामीलाई लाग्छ। अनि माथि ओछ्याउने झन्डै 6, 8, 10 लाख रुपियाँ नै लाग्छ होला माथि ओछ्याउने फलाम।
हजुर।
त्यस पछाडि हामीलाई ब्याकफिलिङ चाहिन्छ। अब पैसा हुँदा चाहिँ हामी 1-1.5 महिनामा सकिहाल्छौँ, करिब करिब बर्खा लाग्नुभन्दा अगाडि नै हामी यहाँबाट उ गरिहाल्छौँ। तर अब पैसा नहुँदा चाहिँ हामीलाई फेरि बाढी आइदियो भने त जाली काम गर्न सकिँदैन होइन, अनि ब्याकफिलिङ पनि गर्न सकिँदैन। ब्याकफिलिङ गरेन भने गाडी चढ्दैन यहाँ माथि। त्यो हिसाबले गर्दा रिक्सली भएकोले अलिकति छिटो जानुपर्ने, छिटो गर्नुपर्ने भन्ने भएकोले अहिले माननीय हर्क साम्पाङज्यूले दार्चुला जानु भनेर पनि भनिरहनु भएको अवस्थामा मैले भनेको छु यहाँ बर्खा लाग्दैछ, यो रिक्सली छ, त्यसो हुनाले गर्दा म अहिले चाहिँ जाँदिनँ भन्ने हिसाबले मैले चाहिँ उहाँहरूसँग कसैलाई पनि भन्न पनि लागेको छु।
हजुर। ए अह
अब यहाँ गइयो भने यो लथालिङ्ग हुन्छ। बल्ल बल्ल यत्रो खाइ नखाइ पठाएको मान्छेले आज 9,06,303 रुपियाँ जम्मा भइसकेछ।
हो हो।
त्यसमध्येमा केही पैसाहरू खर्च पनि भइसकेको छ, अनि केही पैसाहरू चाहिँ अब हामीले ऋण पनि लिएको छौँ। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब यो एकदम रिस्कली छ। खाइ नखाइ पठाएको सम्पत्तिलाई खेर जानु पनि भएन। हिजो के अरे धनानी नागरिकहरूले खाइ नखाइ तिरेको कर पनि खेरो गइरहेको छ यहाँ होइन, लथालिङ्ग भएको छ। त्यसले पनि पूर्णता पाउँछ र पाउनुपर्छ भन्ने हिसाबले चाहिँ लागि परेको अवस्था
जस्तै तपाईँहरूले सुरु गर्दाखेरि होइन, बिना पैसा सुरु गर्नुभयो, तपाईँले के को आँटले चाहिँ त्यो सुरु गर्नुभयो?
हो। होइन, म सुरुमा चाहिँ म चाहिँ के भने नि, मलाई त्यो पैसासँग यादै पनि भएन क्या।
हजुर।
खालि त्यो श्रमदातालाई चाहिँ एउटा डेस्टिनेसन दिउँ न, एउटा गन्तव्य चाहिँ दिउँ, यहाँ गरौँ भनेर भन्न खोजेँ कि। अनि शिलान्यास पनि गरियो, काम 2-3 दिन सुरु गरेपछि ला पैसा त भन्ने भइहाल्यो क्या।
छैन।
अनि त्यो शिलान्यास गरेर अपिल गरिसकेपछि 2 दिन 3 दिनसम्म त उहाँहरूले पैसा खोज्न के गर्नु लाग्छ नि त टाइम, म त अत्तालिहालेँ।
हजुर।
अनि म त कान्छालाई रिसाएँ क्या, कराएँ मैले, कराएँ पनि, तपाईँ यो दिन्छ त्यो दिन्छ यति दिन्छ त्यो दिन्छ भन्दै गफ गर्नुहुन्थ्यो, खोइ त त्यो तपाईँलाई दिने मान्छेहरू खोइ त अहिलेसम्म जम्मा भएको छैन।
हजुर। हजुर।
अब यो कसरी गरेँ, सुरु गरियो, हात हाल्यो, छोरा मान्छे हो, बोलेपछि पुरा गर्नुपर्छ भनेर उहाँसँग पनि मैले कराएँ। उहाँलाई मैले 9-10 दिन हुँदा पनि 2.5 लाख रुपियाँ पैसा जम्मा गर्न सक्नु भएन उहाँले।
ए।
ऋण खोजेर त्यति चाहिँ गरिदिनु, त्यति गरेपछि यो आइबिम झर्छ, आइबिम झरेपछि हामी काम गर्दै गर्छौँ। अनि अरू मान्छेले त्यो एक्टिभिटिज हेरेर हामीलाई जाली किन्ने पैसाहरू अरू अन्यमा आर्थिक सहयोग आउँछ भन्दा हुन्छ चाहिँ भन्ने उहाँले।
तर
आज भने भोलि हुन्छ भन्छ, भोलि हुने पर्सन गर्दा गर्दा 8-9 दिन कटाइदिएपछि मलाई त यस्तो प्रेसर भयो तपाईँको।
हो।
तर हिजो विगत यो 3 दिन 4 दिनदेखि यता चाहिँ फेरि 2 लाख 1.5 लाख 2 लाख 1.5 लाख जम्मा भइरहेको अवस्था छ।
हजुर।
त्यसले गर्दाखेरि हामीलाई आँट पनि आएको छ। तर सुरुमा चाहिँ रिस्क भयो।
सर सुरुमा चाहिँ
अब रिस्क बिनाको काम जसले पनि गर्न सकिन्छ होइन, जसले पनि गर्छ, त्यो मतलब पनि हुँदैन।
हो।
तर रिस्कसँग गर्दाखेरि चाहिँ एक खालको यति तनाव हुन्छ, तर काम सम्पन्न भइसकेपछि फेरि त्यसको मजा अर्कै हुन्छ। त्यो मजा चाहिँ मैले धेरै पटक चुमेको छु, धेरै पटक रियलाइज गरेको छु, धेरै पटक त्यस्तो कुराहरूसँग चाहिँ म जुधेको हुनाले पनि होला भन्ने लाग्छ।
हो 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 हो। हजुर।
अब त हामीलाई केही केही चाहिँ आँट आइसकेको छ। र सरकारी निकायहरूमा पनि जस्तो कार्यवाहक वडा मेयरलाई पनि भनेको छु, कार्यवाहक वडा अध्यक्षलाई पनि भनेको छु, आदरणीय 14को अध्यक्ष, आदरणीय 13को वडा अध्यक्षसँग समन्वय गरेको छु र माथि सङ्घमा पनि हाम्रो पहुँच पुगेसम्म त्यहाँ पनि कुरा चाहिँ गरेको छु। तर अब झिनो आशा छ उहाँहरूसँग, किनभने सरकार अर्काको छ होइन।
हो।
अनि अब अहिले कार्यवाहक मेयर पनि खासै अब हामीले काम गरेकोमा हो गर्ने, होस्टे गर्ने, सपोर्ट गर्ने खालको हुनुहुन्न। उहाँ हाँसिदिनुहुन्छ, हाँसेरै सिधाइदिनुहुन्छ उहाँले। त्यो हिसाबले गर्दाखेरि मैले चाहिँ भनेको छु उहाँलाई व्यक्तिगत रूपमा भनेको छु, तपाईँले हामीलाई केही न केही गर्नुपर्छ।
हजुर।
भोलि तपाईँको त्यो शिलालेख लेखिरहँदा तपाईँको उपस्थिति देखिनुपर्छ।
हो।
अब तपाईँ सधैँको लागि मेयर होइन, तपाईँ सधैँको लागि कार्यवाहक अध्यक्ष पनि होइन। त्यसो हुनाले तपाईँ हामी हुँदा छँदा रहँदा नै काम गर्नुपर्ने हो। त्यसो हुनाले तपाईँले यसमा सपोर्ट गर्नुहोस्। यो किनभने हरेक वर्ष यहाँको बाल बच्चा बगेर ज्यान गुमाएको छ, यहाँको बाल विद्यार्थीहरू स्कुल जाँदाखेरि अभिभावक र गार्जन वारी र पारी भएर कुदिरहेको तपाईँले भिडियोमा देख्नु भएको छ। बच्चा तारिएको कुराहरू हरेक किसिमको चाहिँ हृदय विदारक खालको दृश्यहरू देखिरहनु भएको छ। त्यो एउटा दृश्यलाई तपाईँ हामीले यो बिचको टाइममा सकौँ, त्यसलाई चाहिँ नियन्त्रणमा पार्नको लागि हामी लागिरहेछौँ, अरूले सपोर्ट गरिरहेछ, तपाईँले सम्बन्धित निकायबाट सपोर्ट गर्नुपर्छ भनेर मैले भने। धरान 14को लागि चाहिँ उहाँ प्रदेशतिर सङ्घतिर कता कता के के छ उहाँहरूको लिङ्क त्यहाँसम्म भनिदिनुपर्छ। हामीलाई नगद चाहिएन, हामीलाई सामग्री किनेर दिनु न, बास त्यति भए भयो, हामीलाई पैसै चाहिँदैन होइन। जाली हामीलाई चाहिँ 400-500 थान लाग्छ, 400-500 थानमा 100-200 जालीले दियो भने भइगयो नि हामीलाई भनेर चाहिँ हामीले अनुरोध गरेको छु। अब रिपिट गरेर कल चाहिँ गरेको छैन, त्यसरी काम गऱ्यौँ। अब एउटा चाहिँ मूर्खता नै हो, हामीले त्यो मुना क्लब बनाइरहँदा पनि अहिले सम्झना आउँछ, त्यतिखेर 2000 रुपियाँ जग्गा बैना गरेर हामीले सुरु गऱ्यौँ। अनि त्यो पैसा कसरी क्लियर गर्ने भन्ने हामी सोद्धा पनि सोचेनौँ। अब जग्गाको चाहिँ भवन, क्लबको भवन हो भन्ने मात्रै सोच्यौँ। पछाडि हामीले तिरिसके पछाडि एउटा मेरो एकदमै सल्लाहकार पनि हुनुहुन्छ, अभिभावक हुनुहुन्छ, नरेन्द्र गिरी, निर्माण व्यवसायी हुनुहुन्छ। उहाँले तपाईँहरू मूर्ख चाहिँ मूर्ख है मान्छे, यदि तपाईँहरूको त्यो जग्गा नबिकेको भए तपाईँहरूको त्यो टाइममा यो जग्गा चाहिँ तपाईँको पैसा बुझाउनु नसकेको भए के हुन्थ्यो लु भन्नु त भनेर भन्नुहुन्थ्यो कि। अनि त्यस्तै यहाँ यो रिस्क पनि त्यस्तै खालको रिस्क छ। तर पनि अब आम तपाईँहरू जस्तो सामाजिक सञ्जाल चलाउने व्यक्तिहरूले जुन खालको सामाजिक सञ्जालबाट सम्प्रेषण गरिदिनुहुन्छ, सार्वजनिक गरिदिनुहुन्छ, जसले गर्दाखेरि हामीले चिन्दै नचिनेको, भेट्दै नभेटेको, हामीले यो जुनी त के अर्को जुनी भने हाम्रो कुनै चिनजानै नहुने त्यति टाढाको सम्बन्धको एउटा नेपाल नेपाली भएको हैसियतले अझै भुटानमा बसेर शिविरमा बसेर अमेरिका पुग्ने व्यक्तिहरूले यति धेरै सपोर्ट गर्नुभएको छ, त्यो उहाँहरूसँग भेटघाट पनि छैन हाम्रो होइन, तर उहाँले यति सपोर्ट गर्नुभएको छ। देश विदेशमा रहनुहुने सम्पूर्ण युरोप कन्ट्रीदेखि लिएर हरेक ठाउँमा बस्ने व्यक्तिहरूले सामाजिक अझै यहाँ कन्ट्याक्ट गर्दाखेरि कति ठाउँ भन्ने हुन्छ, फलानालाई कन्ट्याक्ट गर्दा फलानालाई कन्ट्याक्ट गर्दा उठेन भनेर गुनासो आइरहेको अवस्था छ। अब हामीसँग सायद भए नम्बर गलत छ होइन, त्यो हुनसक्छ, म्यासेन्जर भए प्राप्त गर्न नसकेको। अब त्यस्तो भयो भने त म त पोसिबल भएसम्म उठाउने कोसिस चाहिँ गर्छु। अब दिनभरि यो आउटलाइनमा हुन्छु म होइन, अब बेलुका 7 बजे 8 बजे मात्रै घर पुग्छु, घर पुग्छु हजुर।
फोनसोन कमै लाग्छ होला यो ठाउँमा होइन?
अनि फोन कम लाग्छ, अनि त्यो हिसाबले गर्दा पनि हो कि भन्ने लाग्छ। अब उहाँहरूले एक शब्द नबोलिकन पनि तपाईँको आइएममा पैसा लगाइरहेको हुन्छ क्या, अनि कति विश्वास होला है।
हो।
हामी त्यो केमा भाग्यमानी जस्तो लाग्छ भने पैसा दिनुहुन्छ, भोट दिनुहुन्छ, सङ्घ प्रदेशको नेता, नगरको वडाको नेता बनाउनुहुन्छ, अनि पैसा दिनुहुन्छ, श्रम गर्नुहुन्छ, दिनभरि पुल बनाइदिनुहुन्छ, अनि हामीलाई नै तपाईँहरू एकदमै राम्रो मान्छे भनेर हौसला दिनुहुन्छ। त्यस्तो व्यक्तिहरू हामीले पाउँदाखेरि धरानमा हामीले नगरे कसले गर्ने भन्ने जस्तो लाग्छ क्या मलाई। त्यो एउटा यस्तो अपर्च्युनिटी हो, यो मौका हो जनताले। अहिले म त त्यसो न्युजमा हेर्छु, उहाँले भन्नुहुन्छ क्या देशले ऋण लिँदै गरेको कुरा गर्दाखेरि देशको ऋण लिने होइन, देशले चाहिँ ऋण कसरी तिर्ने त्यसको विषयमा चाहिँ यो के अरे फेसबुक सञ्जालमा चाहिँ एउटा ट्रायल गर्नुपर्छ। त्यसमा चाहिँ हामीले कति तिर्नुपर्ने अथवा कसरी तिर्नुपर्ने भन्ने एउटा त्यो एउटा विकल्प प्रश्न राखेर तपाईँले ट्रायल गर्नु भने त्यसको विकल्प आउँछ। म विदेशमा छु, म मेरो एक महिनाको तलब दिन्छु र अरू मान्छेले कति दिनुपर्ने त्यो क्यालकुलेसन गरेर हामी देशको ऋण तिरौँ भन्ने एउटा जनता नेपाली जनतामा त्यो छ क्या।
हो
देश विदेशमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू मनको साह्रै धनी हुनुहुन्छ।
हो
उहाँहरूलाई सम्झिँदाखेरि त हामी त के हो र, उहाँले पैसा पठाइदिइहाल्नुहुन्छ, श्रम गरिदिइहाल्नुहुन्छ, हामी त उभिएर यसो काम गरे जस्तो गर्ने त हो नि, होइन र?
हो सही हो।
त्यस्तो जस्तो लाग्छ क्या।
के अरे धन्यवाद दाइ। जस्तै दार्चुलाको पुल बनिराख्दाखेरि होइन, जब त्यहाँ सुरु गर्दाखेरि धरानका धेरै जनप्रतिनिधिहरू पनि र धरानका केही व्यक्तिहरूले पनि सोसियल मिडियामा हामीले देखेका थियौँ, लेख्नुहुन्थ्यो उहाँहरूले, दार्चुलाको पुल देख्ने, धरान 4को पीडा नदेख्ने, धरान चाहिँ 20को चाहिँ पीडा नदेख्ने, पुल झोलुङ्गे पुल नचाहिने भनेर चाहिँ स्ट्याटस लेखेको देखियो। ती महानुभावहरू चाहिँ यहाँ आउनु भएको छैन श्रम गर्नलाई।
उहाँहरू कोही पनि आउनु भएको छैन। अब हामी काम छोडेर जाँदा आउनुभएछ भने मलाई थाहा छैन, होइन? तर उहाँले त्यो बोलिदिँदा पनि हामीलाई प्लस पोइन्ट हुन्छ जस्तो लाग्छ मलाई। त्यसको लागि पनि उहाँलाई अत्यन्त धन्यवाद भन्न चाहन्छु। माने चुनेकै मान्छेहरूले बोल्नु भएको छ, त्यो विषयमा अत्यन्त धन्यवाद। तर दार्चुलाको पुल यो मानेमा कि अध्यक्षज्यूले बनाउनु भएको छ कि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म श्रमदाताको चाहिँ एउटा लहर बनाउनुपर्छ, त्यहाँसम्म पुर्याउनुपर्छ। श्रमको एडिक्सन के हो, श्रमले के गर्न सक्छ, श्रमबाट देश समृद्धि बनाउन कति समय लाग्छ, होइन, के अरे जस्तो कुराहरू उहाँले सम्झाउन खोज्नु भएको मलाई लागेको चाहिँ, होइन। त्यो चाहिँ एउटा प्रतिनिधिमूलक एउटा इक्जाम्पल मात्रै हो। त्यहाँ गएर दुईवटा पुल बन्दाखेरि समग्र दार्चुला विकसित हुने होइन, तर त्यहाँ जनतामा जुन खालको चेतना जगाउनु छ, जुन खालको चाहिँ जनतामा चाहिँ एक खालको जनचेतना उकास्नु छ, त्यो उहाँले त्यो गरिरहनु भएको छ। त्यसले गर्दाखेरि पक्कै त्यो दुईवटा पुलले पनि केही न केही राहत पुग्छ र अरू पनि अब प्रेरित हुन्छन्। अब आउने के अरे लिडरहरू, प्रतिनिधिहरू चाहिँ अब चाहिँ हामी अरूको आश गरेर बस्नु हुँदैन, हामीले नगरे अरूले गरिदिँदैन, हामीले हाम्रो यो पाखुरा नै हाम्रो बजेट हो भन्ने हिसाबले उहाँले एउटा शिक्षा दिनको लागि त्यहाँ गरिरहनु भएको छ। त्यसले गर्दाखेरि मलाई चाहिँ अत्यन्तै राम्रो लाग्छ मेयर साहबको जुन भिजनहरू, कामहरू, गराइहरू, जुन सोचाइहरू, जसले गर्दाखेरि म प्रभावित भएर पनि म श्रमको चाहिँ समर्थक बनेको पनि हो। त्यो हिसाबले गर्दा त्यसले गर्दाखेरि यो धरानको एउटा नजिकको फलामे पुलले पनि पूर्णता पाउँदैछ, होइन। अब त्यहाँ पनि हेर्नुहुन्छ, यहाँ पनि हेर्नुहुन्छ, उहाँले पैसा बाँडेर पठाइरहनु भएको छ। अब त मलाई लाग्छ त्यता क्लोज गरिसक्नु भएको छ, आज मेयर साम्पाङज्यूले बन्द गर्नुभएको छ।
हिजोदेखि बन्द भयो। हजुर।
उहाँले दिन खोज्ने, दिन चाहने व्यक्तिहरूले छुट्याएको पैसाहरू मलाई लाग्छ अन the way छ, त्यो पैसाहरू यहाँ आउँछ र हाम्रो त्यो 40-50 लाखको योजना कन्ट्याक्ट हामी सम्पन्न गर्छौँ भन्ने आशा लाग्छ। अघि हाम्रो दत्त मामाले पनि आह्वान गरिदिनु भएको छ। उहाँ चाहिँ यहाँको एकदमै मेरुदण्ड, उहाँ दिनमा एकचोटि आउनुहुन्छ, सल्लाह दिनुहुन्छ, सबै कुरा गरेर उहाँ जानुहुन्छ। उहाँ अत्यन्तै चिन्तित हुनुहुन्छ र मलाई लाग्छ हाम्रो आदरणीय साम्पाङज्यू पनि यो कुरामा अत्यन्त सेन्सिटिभ हुनुहुन्छ। उहाँको तर समयले उहाँ समय पाउनु भएको छैन, उहाँ देश दौडामा पनि हुनुहुन्छ, शुभकामना दिनुपर्ने पनि छ, अनेक चाहिँ अरू श्रमदाताहरूलाई सजेसन दिनुपर्ने पनि छ। त्यो टाइमले गर्दाखेरि उहाँ आइपुग्नु भएको छैन, तर उहाँले यो सासहरू लेखेर हालिरहनु भएको छ, त्यसको लागि अत्यन्त धन्यवाद छ। र यो चाहिँ हामी कसले गर्यो भन्ने भन्दा समग्र नेपालको श्रममा आस्था राख्ने श्रमिकहरूले, श्रमदाताहरूले गरिरहेको काम हो भने म चाहिँ धरानमा एउटा मात्रै श्रम चल्नुपर्छ भन्ने छैन, हरेक शनिबार 20वटा वार्डबाट 20 ठाउँबाट श्रमदान चल्नुपर्छ, होइन। अनि त्यो चलिसकेपछि तपाईँको चाहिँ श्रम चलिसकेपछि अनि हुँदै हुँदै जिल्ला हुँदै, प्रदेश हुँदै, सङ्घ हुँदै, अनि यसरी हुँदै जानुपर्छ भन्ने लाग्छ मलाई। जसरी अहिले चाहिँ दार्चुलामा चलिरहेछ, झापा, इलामदेखि लिएर 5 तेह्रथुम यता पश्चिमतिर चलिरहेछ नि, त्यो अत्यन्तै राम्रो छ। त्यो चाहिँ त्यसको क्रेडिट चाहिँ अध्यक्षज्यूलाई नै जाने हुन्छ।
विकासको मोडल परिवर्तन हुँदैछ होइन र?
परिवर्तन हुँदैछ, परिवर्तन हुँदैछ।
हजुर।
अब हेर्नु न, अहिले दुई तिहाई नजिकको सरकारले ठ्याक्कै पुराना दलहरूले कति वर्षमा 28 अर्ब ऋण पुऱ्याएको, उहाँहरू अब 28 अर्ब ऋणको प्रस्ताव राख्दै हुनुहुन्छ। भनेपछि ऋण लिएर विकास गर्ने त जसले पनि गर्छ होला जस्तो लाग्छ मलाई। तर त्यो ऋणलाई मिनिमाइज गर्दै, जनतालाई चेतनशील बनाउँदै, जनतालाई श्रमिक बनाउँदै, जनतालाई चाहिँ के अरे आफ्नो दायित्व र कर्तव्य बुझाउँदै अगाडि बढाएर देशलाई समृद्धि गर्नुभन्दा गऱ्यो भने त त्यसलाई चाहिँ किन्नु परेन नि त, त्यही देशको श्रमले चाहिँ गर्ने कुरा हुन्छ। त्यसो हुनाले मेयर साहबले चाहिँ माननीयज्यूले चाहिँ त्यही कुराको ध्यान राखेर उहाँले जनतालाई सक्रिय बनाउन खोजिरहनु भएको छ, श्रमदातालाई अल्छी हुनबाट बचाइरहनु भएको छ भन्ने जस्तो लाग्छ मलाई।
अन्त्यमा जाँदा जाँदा केही छ?
हुन्छ, धन्यवाद सम्पूर्णलाई।
केही छ?
दार्चुला र धरान 4को फलामे पुल दुइटै पुलहरूलाई सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्वलाई अत्यन्त धन्यवाद भन्न पनि चाहेँ र हामी आर्थिक सहयोगको अपिल पनि गर्छौँ यहाँहरूलाई मिडिया मार्फत। यहाँहरूलाई हामी त्यस्तो फेरि चन्दा आतङ्क हुने गरी होइन, यहाँहरूको स्वइच्छाले आफ्नो गच्छे अनुसार कति सक्नुहुन्छ त्यति तपाईँहरूले गर्नुभयो भने हामी अत्यन्तै धन्यवादी हुनेछौँ। धन्यवाद। Thank you very much.